यो खाने केटा हो? You have any comments? अब आजको यात्रा तुङचुङबाट स्टार फेरी चढेर केटाहरूले कहाँ लाँदैछ खै? फेरीमा चाहिँ चढायो। हँ? कहाँ? कहाँ हौ? ए, अँ। सबै जेन्जीको काकाहरू आज ताइवोको के अरे पुरानो माझी बस्ती होइन?
बोट पर्खेको मलाई आएन कि, अनि चुन्चुङ जाने बोट आयो मेरो, अनि अब चढेर पर पारि।
अब कोनि के के गर्छ, कहिले एक्लै एक्लैतिर के अरे खोलातिर भातहरू पकाएर खान्छ। बुहारीले कुचोले दियो जस्तो लाग्छ मलाई चाहिँ। जुन यो देखिरहेको पुल छ, यो पुलले चाहिँ मकाउ र हङकङलाई जोड्ने काम गर्छ। ल, यो ताइवो भन्ने ठाउँमा आइपुग्यौँ। यसलाई चाहिँ पारे ल। सबै माछा आइटम हो। सिद्रा पसल हो। होइन? पुरै सिद्रा सिद्रा गनेर छ। पुरा सिद्रा गनेर छ माछाहरू यहाँ। यो खाने केटा हो? पाउन? खाने हो त त्यो? के अरे त्यो हो? स्क्विड हेर्नु त। अक्टोपस यही हो र? हँ? भित्र होला, भित्र होला एकछिन। कतिवटा चाहिन्छ र? एकदम पुरा। कान्छो, यो ठाउँ चाहिँ के अरे विशेष?
ताइवो, यो चाहिँ ताइवो पुरानो माझी बस्ती। यसको विशेषता चाहिँ यहाँको गाउँहरू पुरै समुद्रमा तैरिएको छ।
समुद्रबाटै उठाइएको छ। जस्तै कि यहाँ यो साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ समुद्रबाटै उठाइएको छ। यो समुद्र चाहिँ अहिले बढेको बेलामा समुद्रमा मात्र पुरै डुब्छ झन्डै। अब समुद्र लो भएको बेलामा चाहिँ बल्ल देखिन्छ।
बल्ल ए ल ठिक छ।
यो फेमस नै यही हो। अहिले अब यो बोट रिजर्भ गरेर
मछुवारा बस्ती होइन त यो?
यही हो।
ओ यहाँ लाम्चो खालके कुमिन्टो फलिरहेछ हौ लु, हेरौँ त लु। होइन, लाम्चो खालके देखेको थिएन नि हौ। अनि श्रिम्प्स, यो माछा मिठो हुन्छ, यो माछा मिठो हो क्या यो। सबै माछाको आइटमहरू पाउने यो चाहिँ सबै अधिकांश यो जे जस्तो हेरे पनि सबै माछाको आइटम।
Yes, 20 have the 20, 4, I will check.
हौ शङ्ख फुक न केटा हो,
20 have the yes.
कति अरे?
कतिमा रे?
20को कतिवटा
हौ शङ्ख फुक, ए शङ्ख त नबज्ने रहेछ क्या हो है।
$20।
अनि लु यो
दाहिने संसार छ यहाँ।
हौ कुन चाहिँ हो, कुन चाहिँ हो यो? यो त होइन होला हौ दाहिने शङ्ख त। कुन चाहिँ हो दाहिने शङ्ख? हौ यो माछा त रिसाउने होइन, रिसाउँछ नि यो माछा, रिसाउँदा फुलेर हो क्या यो, फुल्छ के। यसलाई चलायो भने रिसाउँछ कि फेरि। यहाँ सबै माछा बेचेर बस्दो रहेछ होइन, म भित्र छिरेर खिच्छु है अब। हौ यसो माछा खिच्नु पर्यो।
साह्रो व्यापारी हो।
चाँगे जति सबै चाँगे नेसुम सबै यता सरेर खत्तम भयो, अब सक्यो होला हौ। चाँगे नेसुमको जवानहरू सबै थुप्रिन थाले, अझै आउँदैछन् कति मान्छे। अनि दाहिने कि देब्रे चाहिँ राम्रो केटा हो?
बस्दैन नि, दाहिने होस् देब्रे होस्, देब्रे होस्।
यो चाहिँ उल्टो शङ्ख है, उल्टो शङ्ख बजाउने यो होइन। What do you think? Huh? You have any comments?
Good.
Huh? Good, huh?
Again, again, again.
This is Ramro, yeah.
One more time, one more time.
Huh?
One more time, One more time.
Ramro, huh? Huh?
Do it.
He knows how to play that one. Okay.
मलाई पठाइदिइहाल्नु त।
ल। Thank you. Bye. उल्टोबाट बजाउनु जान्ने हौ फेरि। होइन,
होइन, यसरी अब भुइँतिर फर्काएर पनि बजाउँछु।
आकाश चाहिँ फर्काउँछ होइन। हुन्छ है हुनु।
फेरि
हौ लु, यो मुला पलाएछ यहाँ, मुला। हौ यहाँ मुला हेर केटा, मुला। यो मुलाको पात चाहिँ अनि मकैसँग होइन। हौ यहाँ एउटा मेरो घडेरी छ हौ, बेच्नुपर्ने हौ केटा।
यो साह्रो दुःख दियो, भएन, यो बेचिहाल्नु पर्यो।
अझै पर्खिनुहोस् कि 5 करोडभन्दा घटी चाहिँ ल्याउँदैन।
अहिले पनि 3.5 त दिइरहेछ हौ। यो जग्गा बेच्नु पर्यो। अन्त ल, हाम्रो नेपालको जस्तै मन्दिर यहाँ पनि छ है, यसरी मन्दिर हुन्छ।
सबैभन्दा कन्ट्रोल गर्न गाह्रो, सबैभन्दा ठुलो समस्या नै नोइज पल्युसन हो। यो नोइज पल्युसन गर्नको लागि चाहिँ फेरि नोइज पल्युसन यो विधिहरू नअपनाइकन केही काम गर्न पुग्दैन गभर्मेन्टले।
हामी यहाँबाट अलिकति उकालो गएर त्यो माथि डाँडामा त्यो चाहिँ हाम्रो पुग्ने चाहिँ एउटा गन्तव्य हो। यो लाल चन्दनको जुस हो। यो ताइपोको सानो गाडी सानोतिनो सहर यस्तो देखिन्छ।
आजको हाम्रो यात्रा चाहिँ यहीसम्म। यहाँबाट अब हामी फेरि पुनः फर्केर तुन्चुङ जानेछौँ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई भन्न चाहेँ। Bye bye.